आजको भ्यू एकदम राम्रो छ है, हेर्न सक्नुहुन्छ है मजाले।
चित्लाङ्ग जाने बाटो कुलेखानी पनि गइन्छ यहाँबाट। हेर्नुहोस् डाँडा काँडा रमाइलो।
चाहिँ माछा मार्ने क्रममा चाहिँ अहिले खोलामा आइपुगेका छौँ। ओ गाइजहरू, ओ
हेलो, हामीले यहाँ माछा खोज्दैछौँ। माछा
अब निरन्तर माछा मार्ने क्रम हाम्रो जारी हुन्छ है। यहाँ चाहिँ माछा वाइल्ड छ भन्ने सुनेको भएर चाहिँ हामी यहाँ आइपुगेका छौँ।
हाम्रो यो तिन टिक्रे गफारी चाहिँ माछा मार्नलाई चाहिँ यहाँ खाल्डोतिर झर्न लागिरहेछ। ल मेहनत चाहिँ गर्ने हो। ल भाइ, अनि माछा चाहिँ कतिको भेट्यो माछा? ल हेर्नुहोस्।
बल्छी बल्छी गाई झर्ना है, यसको तल चाहिँ खुखार असला माछाहरू छ अरे। असला माछा, असलालाई आज अश्लील हिसाबमा माछा मार।
ओहो, जुका त टनाटन छ त। ओ पुरा टिनिक टिनिक टन्केर बसिरहेछ। ल गाई, यहाँ हेर्नुहोस्, मसिनो माछा दुईटा पुरा जोरी बसिरहेछ। गङ्गेटो भेटाएको भएर चाहिँ यहाँ
चिकी चिकी चिकी
खोइ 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 गङ्गेटो चाहिँ कहाँ हरायो? ल गाई, दुधो गङ्गेटो चाहिँ भेटायो।
ल गाई,
ल
गजब गजब रहेछ माछा चाहिँ। आज
हामीले 6 किलो जति माछा मार्यौँ गाइस। अब हामी बनाएर खानेतर्फ लाग्दैछौँ है। अब बनाएर देखाउँछौँ हजुरहरूलाई। यो चाहिँ हाम्रो माछा रहेको छ होइन। अब आधी माछा घर लिएर जानु पर्यो। दाल रहेको छ, पापड रहेको छ, काउली तरकारी छ, चटनी छ, सेकुवा सुकुटी भनौँ, अनि सलाद छ।
केटाहरूको लैलैमा चाहिँ माछा मारौँ भनेर चाहिँ कहीँ कतै चाहिँ नजानु होला, बरु घरमा ल्याएर 3-4 किलो किनेर ल्याएर चाहिँ खानु होला। यो केटाहरूको गफ चाहिँ नसुन्नु होला।
स्वागत छ तिन टिक्रे युट्युब च्यानलमा। आज हजुरहरूको सामु चाहिँ हामी चन्दागिरी यो देउरालीको बाटो हुँदै हामी चित्लाङतिर जाँदैछौँ। आजको भ्यू एकदम राम्रो छ है, हेर्न सक्नुहुन्छ है मजाले। बाटो पनि खुलिसकेको छ है। यहाँ बाइकको लागि त A1 छ है। बाइक चाहिँ मजाले आउँछ, गाडी पनि आउनु त आउँछ, तर कारहरू चाहिँ छोला भन्ने डर हो। हाम्रो तिन टिक्रेका एक टिक्रे यहाँ छ। के भन्नु चाहनुहुन्छ?
हाई, आज हाम्रो घुम्ने
स्वागत छ सबैलाई।
केही भन्दै हुनुहुन्छ? भन्नुहोस् भन्नुहोस्।
अब रोकिसक्यो।
आज हामी चाहिँ माछा मार्नको लागि चाहिँ हिँड्दैछौँ होइन। हाम्रो घर त तलतिर हो होइन। बाटोमा चाहिँ बाटोहरू क्लियरै छ भनौँ है अहिलेको लागि। बिस्तारै चाहिँ केही होला भन्ने आश छ हामीलाई है। यहाँ पनि राम्रै हुँदैछ। पहिला हिँडेर आउँदाखेरि पनि रिस्क थियो।
स्वस्थ हावा आइरहेछ, स्वस्थ हावा खानलाई चाहिँ घुमघाम गर्नलाई चाहिँ डाँडातिर आउनु होला।
म आउँदैछ बाइक, हेर्नुहोस् गाइजहरू। ल अब हजुरहरूलाई अब हाम्रो नेक्स्ट पोइन्टमा चाहिँ हामी रोकेर हजुरहरूलाई देखाउनेछौँ है।
धुलो धुवामा बस्नुभन्दा चाहिँ
अहिले चाहिँ हामी बाई बाई गर्न चाहन्छौँ। अहिले चाहिँ हामी देउराली पुगिसकेको छौँ होइन। अब यहाँबाट चाहिँ चित्लाङतिर प्रस्थान हुँदैछौँ हामी। यही हो बाटो होइन। बाटो राम्रो छ, सबैजना आइदिनु होला। बाटो A1 छ। यहाँबाट इन्डियन रेस्टुरेन्ट पनि पुगिन्छ। तपाईँहरूलाई कपाल कपाल आउनु मन छ भने आउनु सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँबाट छोटकरी बाटो देखाउँदैछौँ हामी है।
बाटो लास्टै राम्रो छ यो चित्लाङ्ग जाने बाटो, कुलेखानी पनि गइन्छ यहाँबाट। हेर्नुहोस् डाँडा काँडा रमाइलो, पिरो पाखा रमाइलो छ। सस्ता हावा आइरहेको छ अहिले यहाँ।
दौडिरहेको हो,
एक टिक्रे यहाँ अगाडि अगाडि।
दौडाइरहेछ।
ल हेर्नुहोस् गाउँ आइपुग्यो, चित्लाङ्ग गाउँ। गाउँ हेर्नुहोस्,
यहाँ गाउँमा बस्ने मान्छेहरू 101 वर्ष बाँच्छ हो गाइजहरू। नो
ल हेर्नुहोस् गाउँ।
सही छ हेर बारीहरू
सबै बारीहरू खेतीपाती सब रमाइलो गरेर रहेछ, हेर्नै रमाइलो छ।
यहीँ बसौँ बसौँ लाग्यो गाइज। म काठमाडौँ फर्किनु हो,
एकजनाले यही बस्नु बोलायो अरे, अब एक घर बनाउनु पर्ला जस्तो हो गाइस।
अब काठमाडौँ घर बेच्यो।
हामीलाई भेट्ने आउने होइन अब।
हाम्रो रिसोर्ट तिन टिक्रे रिसोर्टमा आइदिनु होला। सबैजनालाई निमन्त्रणा छ है गाइजहरू। देखा है साह्रै
पुरै घुमाइ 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 जङ्गलहरू हेर्नै रमाइलो छ यहाँ।
भण्डै भण्डा मात्र क्या हेर्नु है, भण्डा भण्डा
बन्डा, यहाँ बन्डा खेती रहेछ ल।
नेपाल बन्द गर्नुमा चित्लाङको मान्छेको हात छ। बन्दै भण्डा खेती छ यहाँ होइन। यो कृषि प्रधान देश हेर्नुहोस्, खेतीपाती गरेर गुजारा गर्नको लागि चाहिँ एकदम उपयुक्त ठाउँ। तपाईँहरूलाई चित्लाङमा जग्गा सग्गा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला।
हाम्रो कन्ट्याक्ट नम्बर अब तपाईँलाई दिइदिन्छौँ हामी।
भनिस् त चाहिँ मकै मकै रहेछ है।
खिचेको
यहाँ त बरेल नै आउँछ होला नि यार।
आउँछ आउँछ यार। हजुरहरू मकैको फ्यान हुनुहुन्छ भने चाहिँ यहाँ आएर मकै बारीमा पस्नु सक्नुहुन्छ। 500 रुपियाँ पैसा तिरेर। हेर्नुहोस् है, सब मकै, सब मकै, मकै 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 मकै,
सबतिर मकै मकै छ यार।
राम्रोसित हेर्नु होला मकै। अलि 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 देखेन, देखाइ देखाइ मकै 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 मकै।
आउने है। हाम्रो गन्तव्य पुग्न लाग्यो। यो चाहिँ यो बाटो चाहिँ फर्पिङ जाने बाटो, यो माथिको, यो तलको चाहिँ कुलेखान जाने बाटो।
फर्पिङ
कुलेखानबाट कहाँ कहाँ जान्छ?
हेटौँडा सेटौँडा।
यो त माथिमा जाने होला। यो चाहिँ हामी अहिले कुलेखान जाने बाटोमा गइरहेछौँ।
अहिले हामी चाहिँ है गाइजहरू हाम्रो माछा मार्ने ठाउँमा पुग्न लाग्यौँ है। हामी अब होटेलमा चाहिँ हामी बाइक राख्छौँ, हजुर पनि आएर त्यो होटेलमा राख्नु होला। अनि खाना खानुहोस्, बाइक राख्नुहोस्, बाइक सेफ भयो। अनि माछा मार्न जाने गाइज। अब हुक सुक किनेर बल्छी सल्छी बनाउनु छ है गाइज। हामीलाई चाहिँ धेरै चाहिँ गडबड गडबड भइरहेछ है, दौडिनलाई रेडी छौँ हामी माछा मार्नलाई। हामी चाहिँ अहिले माछा मार्ने ठाउँ पुगिसकेको छौँ होइन। यहाँबाट कुलेखानी पुगिन्छ भने उताबाट हामी आएको भयो, उताबाट फर्किनु पुगिन्छ। अहिले हाम्रो चिया खाने स्पोट, तपाईँहरू यहाँ चिया खान सक्नुहुन्छ। यहाँबाट तल तरकारी सरकारी पनि लिएर जान सक्नुहुन्छ। हेर्नुहोस्, हामीले चाहिँ यही खोलामा माछा मार्ने निर्णय गरिसकेको छौँ। अब तल जाँदै माछा मार्नको लागि 3 टिग्रेका 2 टिग्रे यहाँ बस्दैछन् मजाले। के भन्न चाहनुहुन्छ हो?
हेलो गाइस, आज चाहिँ माछा चाहिँ डह्रो मारिन्छ होइन, तर मारे पनि नमारे पनि चाहिँ भिडियो चाहिँ आइन्छ।
हामी माछा मार्नको लागि जाँदैछौँ। यही खोला हो गाइज है, यही खोला हामी तल जान्छौँ होइन। माछा मारेको भिडियो तपाईँहरूलाई देखाउँछौँ हामी, हेर्दै गर्नु होला है।
हेर्दै गर्नु होला।
अहिले हामी माछा मार्नको लागि चाहिँ खोलामा झर्ने क्रममा छौँ, हेर्न सक्नुहुन्छ। अब कहाँबाट झर्ने भनेर चाहिँ थाहा छैन होइन, बल्छी सल्छी केही लिएर आएको छैन,
बाटो हिँड्दैछौँ।
बल्छी सल्छी केही लिएर आएको छैन। अब हेरौँ तल गएर खोलामा सर्लक्क झरेर त्यही माछा मार्ने क्रममा चाहिँ अहिले खोलामा आइपुगेका छौँ। ओ गाइजहरू, ओ
हेलो, हामीले यहाँ माछा खोज्दैछौँ। माछा
अब निरन्तर माछा मार्ने क्रम हाम्रो जारी हुन्छ है। यहाँ चाहिँ माछा वाइल्ड छ भन्ने सुनेको भएर चाहिँ हामी यहाँ आइपुगेका छौँ। हेर्नुहोस् होला है, अब कसरी माछा मारिन्छ हजुरलाई देखाउँछौँ हामी।
हाम्रो यो तिन तिख्रे गफारी चाहिँ माछा मार्नलाई चाहिँ यहाँ खाल्डोतिर झर्न लागिरहेछ। यस्तोले पनि माछा मारेर खान्छ गाइस। हेर्नुहोस् यहाँ माछा खोजे हो कि यहाँलाई किरा खोजे हो थाहा छैन। ल ल,
तर बल्छी हेमा ख नि यार, कसम भयो छिम्दा भयो ख नि हुर्छ
अनि हाम्रो एउटा जगलले पनि हो माछा मार्नलाई चाहिँ यहाँ हेर्नु ल, खाओले माछा चाहिँ भेट्ने होइन भाइ यिनीहरू चाहिँ। ल ल, अर्को एउटा गयो हाम्रो पुरा तिन तिग्रेको डोँ भन्ने चाहिँ पानी छेकेर चाहिँ माछा मारौँ भनेर। हेर्नुहोस् पानी पनि धेरै सफा नै छ, माछा चाहिँ पाइने ठाउँ नै रहेछ। तर यहाँ माछा मार्नलाई चाहिँ बल्छी लिएर आउनु पर्ने रहेछ। हामी चाहिँ बल्छी नलिकन आइपुग्यो। माछा मार्ने चाहिँ यहाँ पानी छेकेर चाहिँ माछा मारौँ भनेर। अब खोइ ए कहाँ कहाँ हो, कहाँ कहाँ हो ल, माछा मार्नलाई पनि के के गर्नुपर्ने हो, के के गर्नुपर्ने हो ल। पुरै यहाँ ल पुरै पानी छेक्नु। हाम्रो यहाँ तिन तिख्रो चाहिँ एकजना चाहिँ पानी छेक्दै ल मेहनत चाहिँ गर्ने हो। ल भाइ, अनि माछा चाहिँ कतिको भेट्यो माछा? ल गाइज यहाँ हेर्नुहोस्, हाम्रो यो तिन तिख्रेको दुई तिख्रेको काम नभएर माछा मार्ने बल्छी बनाउनलाई ल यहाँ काहीँ नभएर हुक एउटा पसलमा भेटाएर ल डोरी किनेर। अनि भाइ हो माछा चाहिँ कतिको मार्ने विचार गरेको छ आज?
4-5 किलोसम्म त मार्ने हो आज भन्ने सोचमा चाहिँ काठमाडौँ छोडेर चाहिँ चित्लाङ्ग मकवानपुर आएको छौँ।
चित्लाङ्ग होइन हे, उसमा चखेल आएर चाहिँ माछा मार्नलाई चाहिँ तेह्र बजे अब
सखेल छोडेर आइसक्यो नि गुन्डे,
चखेल त काठमाडौँ पर्छ नि,
चक्लेट। अब मकवानपुर आयो नि त, मकवानपुर जिल्ला।
मकवानपुर माथि।
हेर्नुहोस् गाइजहरू, माछा मार्ने खोला चाहिँ यहाँ मुनितिर छ, तर माछा चाहिँ भेट्ने हो कि होइन थाहा छैन।
बेसी कुरो नआएको नि।
तर हेर्नुहोस् गाउँघर चाहिँ यस्तो रमाइलो छ कि हरियाली हो पुरा। हेलो गाइस, हामीहरू चाहिँ यहाँ माछा मार्नलाई चाहिँ अर्को ठाउँमा चाहिँ खोलातिर झरिरहेको छौँ। हाम्रो दुईवटा चाहिँ माछा मार्नलाई हतार भएर अगाडि अगाडि दौडिरहेको छ। हेर्नु, माछा चाहिँ मार्ने हो कि होइन थाहा भएन, तर रमाइलो चाहिँ भइरहेछ यहाँ हामीहरूलाई। ल हेर्नुहोस्,
बल्छी बल्छी गाई झर्ना है, यसको तल चाहिँ खुखार असला माछाहरू छ अरे। असला माछा, असलालाई आज अश्लील हिसाबमा माछा मारेर
बाटो खोज्दैछ माछा मार्नुभन्दा यिनीहरूलाई बाटोको चिन्ता भइरहेछ यहाँ।
अरे
ल हेर्नु, तर रमाइलो छ ठाउँ चाहिँ हाम्रो यो मकवानपुर जिल्ला के भन्छ यो हाम्रो कलङ्की चोकबाट अलिकति माथिल्लो चाहिँ पर्ने
हाम्रो कलङ्की होइन नि फेरि, यो मकवानपुरको कलङ्की है गाइजहरू।
मकवानपुरको कलङ्की चोक र माथितिर हाम्रो यो के भन्छ भन्ज्याङबाट माथि हाम्रो यहाँ तिन टिक्रे भाइ चाहिँ डराइरहेछ, माछा मार्नु चाहिँ जोस जागर चलिरहेछ, तर बाटोमा हिँड्न चाहिँ लास्टै ल्याङ गर्छ यो त। ओहो जुगा त टनाटन छ त।
होला
ए ऊ यहाँ हेर्नुहोस् जुगा यहाँ चरिरहेछ, जुत्ता अँ जुगा, ओ जुगा चाहिँ खतरा छ। ल गाइज हाम्रो यहाँ जुगा केलाउने कार्यक्रम भइरहेछ। ल अनि कतिको रमाइलो भयो जुगासँग डराएर।
त्यो पहिले डराउने त्यही हो।
हेर्नु गाइज जुगा त खतरा लामो लामो जुगाहरू हो, पुरा टिनिक टिनिक टन्केर बसिरहेछ। हाम्रो दुई टिक्रो चाहिँ जुगा केलाउँदै बसिरहेछ। हेलो गाइज, उतापट्टि जुगा आएको भएर चाहिँ अब अर्कोतिर लगाइरहेछ। पुरा यहाँ माछा मार्नुको तयारी गरिरहेको त जुगा चाहिँ लास्टै लाग्ने रहेछ। यो बर्खायाममा भएर हो कि पुरा जुगा चाहिँ धेरै छ। तिन टिक्रेले माछा भेटाएको थियो, खोइ माछा हेरौँ भनेर आएको।
आसे
ल हेर्नुहोस्, ऊ ल ऊ खै कहाँ गयो हाम्रो यो तिन टिक्रेहरू हेर्नु न, यहाँ जुगाले डराएर ल जुत्ता सुत्ता खोली पुरा जुगा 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 हेर्दै बसिरहेछ।
लगा प्या होगा
ल गाइस यहाँ हेर्नुहोस् मसिनो माछा दुईटा पुरा जोरी बसिरहेछ, पुरा पानीको माछा मार्ने तयारी गरिरहेछ।
अनुन ढुङ्गो
माछा चाहिँ भेटेन, किरा चाहिँ भेट्यो।
ना बोले भ पछि जु बेचर सुन्थे
ल गाइस यहाँ हेर्नुहोस् माछा
ए भइसक्यो ल
कुनै जिउया यहाँ दुछ माछा मार्न आएको रे, माछा चाहिँ खोइ माछा चाहिँ भेट्यो होइन। अरे भाइ हो कतिको माछा मार्यो, गङ्गेटो भेटाएको भएर चाहिँ यहाँ
चिकी चिकी चिकी
खोइ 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 गङ्गेटो चाहिँ कहाँ हरायो। ल गाइस दुटो गङ्गेटो चाहिँ भेटायो।
ओ ल गाई भाँचिसक्यो।
ल गाइस गङ्गेटो माछा नभए पनि यिनीहरूले गङ्गेटो चाहिँ पार्यो।
ल हेर है, एउटा गङ्गेटो पायो गाइस हामीले। कङ्ग्रीले ल्याऊ गा छु
ल गाइस हाम्रो यहाँ माछा मार्न गोलो मायाला जो नगर्नु न छिमा अब यहाँ हेर।
ए स्याम्बर माइला छुख हो बेस्याको
ल गाइस यहाँ बल्छी थाप्दैछ तर माछा चाहिँ परेको छैन। कति घन्टामा चाहिँ माछा पर्ने हो थाहा छैन।
2 किलो मार्यो।
गङ्गेटो एउटा मारेको थियो हराइहाल्यो। अब यहाँ बल्छी थाप्दैछ, अर्को पनि ऊ त्यहाँ पुल मुनि गएर चाहिँ बल्छी थापेर छ पुलमाथि बसेर। हाम्रो यहाँ माछा मार्नलाई पानी छेक्दै फेरि पहिलाकै ठाउँमा चाहिँ फर्केर आयो। बालकियाले बालकिया केटाहरूको लैलैमा चाहिँ माछा मारौँ भनेर चाहिँ कहीँ कतै चाहिँ नजानु होला, बरु घरमा ल्याएर 3-4 किलो किनेर ल्याएर चाहिँ खानु होला। यो केटाहरूको गफ चाहिँ नसुन्नु होला। हामीलाई चाहिँ माछा यहाँ धेरै पाइन्छ भनेर केटाले गफ लाएर पठाइदियो। हामी आएर यहाँ माछा मारेर हो केटाहरू परिश्रम गरिरहेको छ। यतिकै ढुङ्गा ओसारेर काम गरे भए चाहिँ धरानको मेयरलाई अलिकति भए पनि सजिलो हुन्थ्यो।
केही गर्नु पर्दैन।
के होइन केटाहरूको जोस जागेर भनेको ए माछा मार्ने केटी घुमाउने मात्र, अरू केही काम छैन। हेर्नु सक्नुहुन्छ यो तिन टिक्रेकोमा एक टिक्रे चाहिँ क्यामराम्यान बनिरहेछ भने चाहिँ अरू दुई टिक्रेहरू चाहिँ काम गर्दै माछा मार्नेको लागि चाहिँ तयारी गरेर।
त्यहाँनिरको ढुङ्गासँग हटाउनु पऱ्यो क्या,
र गाइस माछा कतिको भेट्छ कमेन्ट चाहिँ गरिदिनु होला है।
त्यो ढुङ्गा निकाल।
कति न ठुल्ठुलो गफ हाकेर ल्याएको थियो।
यहाँ छेकेको थियो मुजी, हेर।
ए तिन टिक्रेको एक टिक्रे ल के छ भन्न हो है, कति धेरै माछा मारेर।
माछा मारेर पोलेर खाइन्छ हामीले।
ल अर्को टिक्रे चाहिँ के छ भन्न चाहनुहुन्छ माछा मारेर?
आजको हाम्रो माछा मारेको भिडियो हामी यही समाप्त गर्छौँ। माछा माछा भ्यागुतो माछा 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 भ्यागुता भनेको त्यही भयो यार। कसैको लै लैमा कसैको गफ हाँग्दैमा चाहिँ माछा मार्न नआउनु होला यार। जुगै जुगा यार, पुरै भिडियो हेर्नु होला अनि थाहा हुन्छ हजुरहरूलाई।
मारेको कस्तो छ त माछा? गजब गजब रहेछ माछा चाहिँ।
हामीले 6 किलो जति माछा मार्यौँ गाइस। अब हामी बनाएर खानेतर्फ लाग्दैछौँ है। अब बनाएर देखाउँछौँ हजुरहरूलाई।
आज कतिको रमाइलो भयो त?
ए वाइल्ड रमाइलो, ए डह्रो माछा मार्यो यार, 6 किलो जति माछा मार्यो यार हामीले।
के भयो यहाँ भिडियो रेकर्ड
अनि खै त
के
भइरहेको होइन,
अनि त्यो माछा मारेको भिडियो छैन माछाको।
माछा बल्छीमा परिसकेपछि बल्छी तान्ने कि भिडियो खिच्ने भयो, हतार हतार बिर्सिरह्यो यार।
युट्युबमा हाल्न
जुगाले काटेको तनाव छुट्टै थियो, जुत्ता भित्र जुगा थियो, त्यही हतारमा बल्छी थापेको माछा परिहाल्यो। धमाधम तिम्रो भिडियो खिच्दै बिर्सिरह्यो भने फेरि त्यहाँबाट माछा लिएर आएर बनाउला बाटोमा भनेको भोक लाग्न थाल्यो, डह्रो भोक लागिसकेपछि के गर्नु, सिधै माछा सफा गरिसकेपछि मात्र याद आयो भिडियो खिच्नुपर्छ भनेर। फेरि त्यो सर सफा गरिसकेपछि भिडियो खिचेर चाहिँ राखेँ है।
ए ल ल ल, ठिक छ ठिक छ, गुड
अब माछा बनाएर आइसकेपछि भिडियो आउँछ है, हेरौँ ल।
अनि
गुड गुड। ल
ओके ल, अहिले हाम्रो खाना आइसकेको छ बिन्दासमा।
उड्ने बेला भएछ नि त।
हो यो चाहिँ हाम्रो माछा रहेको छ होइन। अब आधी माछा घर लिएर जानु पर्यो। दाल रहेको छ, पापड रहेको छ, काउली तरकारी छ, चटनी छ, सेकुवा सुकुटी भनौँ, अनि सलाद छ। ए खाना खानलाई दौडेर आउँदैछ है हन्तकाली एकजना, हो तिन तिग्रेको हन्तकाली एकजना आइसकेको छ।
ल गाइस, ल यो सुकुवा, यो पापड हो, यो चाहिँ भात होइन है, चामल हो।
यो के हो यो? चामल। ओके ओके ओके, यो माछा हो यो, अघि हामीले मारेको माछा हो यो।
यो त के को माछा?
ल ल ल, अघि बचेको माछा चाहिँ हामी घर लिएर जानुपर्छ केटाहरू होइन। अब चाहिँ हामी खानातिर लागौँ। ल सुरु गरिहालौँ ल गाइजहरू। ल यो मिठो खाना खानलाई कहाँ आउनु पर्यो बिरोजी?
यो हाम्रो मकवानपुर जिल्ला, अनि आउने चाहिँ हाम्रो भन्ज्याङबाट सतङ्गल हुँदै आयो भने तपाईँहरूलाई चाहिँ आउनलाई छिटो हुन्छ।
बाटो कस्तो ठिकै छ?
ए बाटो त पुरा अहिले चाहिँ पुरै राम्रो भइरहेछ, पहिला चाहिँ पुरै।
खाना मिठो छ? मिठो छ, खाना मिठो छ।
ए खाना त धेरै मिठो छ नि, त्यही खाना मिठो भएर यहाँ 3 चोटि चाहिँ थपेर खायो।
है तपाईँ सुनिलजी,
ए मलाई पनि देख्न आएर मैले पनि तिन चोट थपेर खाइसकेँ।
मेरो के कुरा गर्नु, मैले पनि टेन्सन नै हो है साथीहरू। 10 मिनट जति हामी रेस्ट गरेर यहाँबाट हिँड्ने कोसिस गर्छौँ है। भोक लागेको भएर हतार हतारमा खाँदाखेरि भिडियो खिच्नै बिर्सिरहेको हुन्छ क्या कहिलेकाहीँ। आज खोलामा माछा दह्रो मारियो है, यही खोला हो है गाइजहरू, आएर हेर्न सक्नुहुन्छ। यो खोलामा वाइल्ड माछा छ ठुलो ठुलो, आउनु होला। नेक्स्ट लेभलको मजा भयो आज। असल माछा मार्न आएको, सकल माछा परेर चाहिँ 5 किलो चाहिँ 6 किलो जति मार्यौँ, 1 किलो हामीले यहाँ खाइसकेको छौँ। अब बाँकी भएको 5 किलो चाहिँ हामी घर घर खान्छौँ होइन। तपाईँलाई भिडियो के कसो लाग्यो चित्त बुझेमा चाहिँ यसो कमेन्ट गरिदिनु होला। यसरी नै टिम टिग्रेलाई चाहिँ माया गरेर चाहिँ अगाडि बढाइदिनु होला भन्न चाहन्छु म।